विदेशभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मनसायले लमजुङका एक युवाले भैँसी पालन व्यवसाय रोजेका छन्। यसैको उदाहरण बनेका छन् लमजुङ सुन्दर बजारका 32 वर्षका रामजी भट्टराई।
दुधको माग बढी र भोलि बुढो भएको अवस्थामा पनि व्यापार व्यवसायमा पनि एकदम पछि आएर मासुजन्यमा पनि काम लाग्ने भएको कारणले गर्दा मलाई चाहिँ अब यो भैँसी पालन चाहिँ एकदम आफूलाई सानैदेखि चाहिँ चासो बढेको कारणले गर्दा मैले चाहिँ यो भैँसी पालन नै रोजेर अहिले व्यवसाय रूपमा भैँसी पालन पाल्दै आइरहेको छु।
सँगैका साथी मुगलान भासिएका छन्। कोही अन्य पेसा व्यवसायमा होमिएका छन्, तर लमजुङका रामजी भट्टराई भने भैँसी गोठमै रमेका छन्। उनले 2073 सालबाट 23 लाखको लगानीमा व्यावसायिक भैँसी पालन सुरु गरेका हुन्।
मेरो अहिले यो भैँसीको आम्दानी एकदम राम्रो छ। भैँसी पालनबाट मैले राम्रै पैसा कमाएको छु। अब 1-1.5 लाख रुपियाँ कमाएर पनि खर्च कटाएर मेरो 50-60 हजार रुपियाँ चाहिँ मासिक बचत हुँदै आइरहेको छ।
घाम उदाएदेखि अस्ताएसम्म उनी भैँसी गोठमै व्यस्त हुन्छन्। उनको व्यवसायमा परिवारले पनि उत्तिकै सघाएका छन्। बजारमा भैँसीको दुधको माग र मूल्य दुवै उच्च छ। उनले मासिक 1 लाख बढी कमाई गर्छन्। सबै खर्च कटाएर मासिक 50,000 बढी रुपैयाँ बचत गर्ने उनको भनाइ छ। न्यूज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट श्यामशीतल परियारको रिपोर्ट।